जसरी हाम्रो मोबाइल चार्ज कम हुँदै हुँदै 5% पुग्यो भने धमिलो हुन्छ नि, त्यस्तै हाम्रो पनि एनन्दामाइडको लेभल ठ्याप्पै बन्द नभइकन अलिअलि अलिअलि हो कि होइन भनेर चलिरहँदा पनि अनि विभिन्न किसिमका लक्षणहरू देखाउँछन्। हाम्रो घर परिवारमा अहिले डिप्रेसनै भइहालेको त छैन होला कतिलाई, पनि परिवारलाई अहिले एङ्जाइटी पनि भएको छैन होला कतिलाई, तर उनीहरूले गुनासो के गरिरहेको हुन्छ, मलाई यहाँ दुखिरहेको छ, यहाँ दुखिरहेको छ, यहाँ यो दुखिरहेको छ। उनको शरीरमा नदुख्ने ठाउँ नै हुँदैन। पेन, अब डक्टर कहाँ जानुहोस्, अस्पतालमा सारा मेसिन लगाइन्छ, तर पेन कतै पनि त्यो पेनको कारणै भेटिँदैन। सब ठिक छ, सब ठिक छ भनेर रिपोर्ट दिइदिन्छ, सब ठिक छ, तर मलाई यहाँ दुखेको, यहाँ दुखेको, यहाँ दुखेको, यहाँ दुखेको, यहाँ दुखेको, कहाँ कहाँ दुख्छ दुख्छ, त्यो दुखाइ ठिकै हुँदैन भयो। अनि त्यो दुखाइको कारणले म सुत्न सकिरहेको हुँदैन। कतिलाई त त्यो दुखाइ यति बल्झिन्छ कि राति सुत्नै सक्दैन। इमेजिन। अब अनिद्रा, फेरि अनिद्रा भयो भने डिप्रेसन छिटो हुन्छ, एङ्जाइटी छिटो हुन्छ। कनेक्सन हेर्नुहोस् त त्यहाँ। सो पेन हाम्रो शरीरभरि जहाँ जहाँ पेन हुन्छ त्यसलाई हामीले सामान्य रूपमा लिइरहेका हुन्छौँ। फेरि पनि मलाई यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ भन्ने गुनासो महिलाको पनि हुन्छ, पुरुषको पनि हुन्छ। तर यो दुख्नुको कारण के हो त भन्नाले यसको कारण हो तपाईँलाई जति खुसी चाहिने हो, खुसीको डोज क्या जति चाहिने हो त्यो खुसीको डोज निकाल्नै सक्नु भएन। तपाईँ भित्रबाट स्ट्रेसमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, अनि खुसी नै हुन सक्नु भएन। गहना छ, किन्ने दिनमा त खुसी भयो, भोलिपल्टबाट फेरि खुसी भएन, खुसी घट्दै गयो। अब हरेक दिन एक एकवटा गहना त किन्न सक्दैन। अथवा कसैले मोटरसाइकल किन्यो या गाडी किन्यो, किनेको दुई चार दिन त खुसी भयो, हरेक दिन चाहिँ नयाँ नयाँ गाडी त किन्न मिल्दैन। घर किने, बहुत खुसी भयो, हरेक दिन त घर किनिरहन मिल्दैन। धेरै कुराहरू छन् त्यस्तो जो केही समयको लागि त म खुसी हुन्छु, तर त्यसपछि म फेरि दुखी हुन थाल्छु, म फेरि दुखी हुन थाल्छु। अतः मैले मलाई कमसे कम कन्सटेन्टली खुसी पारिराख्ने बहाना चाहियो क्या, त्यो सामान किनेर भएन। जस्तै हामी सपिङ सेन्टरमा जान्छौँ, मलमा जान्छौँ, त्यहाँ varieties of things are there, goods are there, हामी किन्छौँ पनि सामान। आँखाले भेटा जस्तो सामान किनेर ल्याउँदा तपाईँ कति दिन खुसी हुन्छ ल भन्नुहोस् त। अब फेरि तपाईँलाई चाहिँ दुःख सुरु हुन्छ, किनकि दिमागलाई रिपिटेसन मन पर्दैन। पोइन्ट टु बी नोटेड। एउटै चिज चाहिँ बार बार हेरिरहँदा ऊ बोर हुन्छ, राइट? राम्रो पेन्टिङ किनेर ल्याउनुहोस्, राम्रो मूर्ति किनेर ल्याउनुहोस्, जे किनेर पनि ल्याउनुहोस्, खुसी हुन्छ दुई चार दिन। अनि त्यही हेर्दा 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 हेर्दै मन लाग्दैन, अनि ऊ खुसी हुँदैन। अब तपाईँले खाना, मिठो खाना खुवाउनुहोस्, त्यो मिठो खाना पनि आज पनि त्यही मिठो खाना रमाइलो भयो, भोलि पनि मिठो खाना ठिक ठिकै भयो, पर्सि पनि मिठो खाना, त्यही मिठो खाना खाँदा खाँदा ए वाक्य दिक्क लाग्यो, स्वाद फेराउन भन्छ। Because your brain doesn't want repetition, your brain wants creation, creativity. अब हामीलाई त्यो क्रिएटिभ आइडिया नभएपछि हामी त रिपिटेसनमा जान्छौँ। हामी त नेपाली होइनौँ र बिहान चाहिँ भात दाल र बेलुका दाल भात खानेहरू। हेर्नुहोस् है, बिहान भात दाल, बेलुका दाल भात, यानि रिपिटेसन हुने के, चेन्जै छैन। अनि ब्रेनलाई मन पर्दैन कि चेन्ज नभएको कुरा। त्यसकारण रिपिटेसनको कारणले पनि दिमाग दुखी भइरहेको हुन्छ। त्यसैले तपाईँले कमाएको पैसोबाट उसलाई जे सम्पत्ति किनेर ल्याएर, गहना होस्, गाडी होस्, प्लेनै किनेर ल्याइदिँदा पनि त्यो खुसी धेरै समय हुँदैन। रिपिट भएपछि ऊ दुखी हुन्छ। तर तपाईँले ब्रेनलाई खुसी पारिराख्नै पर्छ, or else you will get bored, stressful, painful, at the most anxious and depressive, अब जे पनि हुन्छ। अनि त्यसको परिणाम चाहिँ सुसाइड। सो अब क्वेसन के त भन्नाले यो सम्पत्तिले, धनले, पदले, प्रतिष्ठाले त्यो रिपिटेसन हुने भएको कारणले गर्दा हामीलाई पर्याप्त मात्रामा खुसी आउँदैन। अब खुसी ल्याउने कसरी त? That is the challenge. तपाईँलाई कन्सटेन्ट खुसी चाहिन्छ है, अनि त्यो खुसी आउने प्राकृतिक स्रोत के त? What you can do for your happiness? किनकि मैले भनिहालेँ, तपाईँले खुसी दिनु भएन भने यो खुस्किदिन्छ। यदि यसले खुसी पाएन भने खुस्किदिन्छ। त्यसकारण खुसी बनाउनु कर्तव्य हो। तर अब हाम्रो भ्रम के त, हामीले खुसी चाहिँ कहाँ कहाँ खोज्यौँ त भन्नाले गलत ठाउँमा खुसी खोज्यौँ। अब नेचुरल खुसी कहाँ हुन्छ? अब फेरि पनि पाँचवटा शरीरलाई सम्झौँ। पहिलो शरीर यो फिजिकल बडीबाट आउँ। तपाईँको खुसी तपाईँसँगै छ, किनकि खुसी भनेको केमिकल हो, खुसी भनेको गहना होइन, खुसी भनेको मोटरसाइकल होइन, खुसी भनेको यात्रा होइन, खुसी भनेको ठुलो घर होइन, खुसी भनेको केमिस्ट्री हो।
तपाईँलाई खुसी बनाउने एनान्डामाइड एक्टिभेट हुनुपर्छ, यो यहीँ बन्छ। डोपामिन एक्टिभेट हुन्छ, यहीँ हुन्छ। यो एन्डोर्फिन्स एक्टिभेट हुन्छ, सेरोटोनिन एक्टिभेट हुन्छ, मेलाटोनिन एक्टिभेट हुन्छ, जसले तपाईँलाई खुसी बनाउँछ। सबै केमिकल 6वटा छन्, त्यो यहीँ दिमागमा बन्छ। सो your खुसी is not somewhere else, तपाईँभित्रै छ। तपाईँ लन्डनमा लडेको मान्छे काठमाडौँमा टेकेर उठ्न मिल्दैन क्या, पोइन्ट टु बी नोटेड। लन्डनमा तपाईँ डरामा लडेछ, अब म 5 थरमा गएर उठ्छु भन्ने भने त कहिल्यै उठ्दैन। तपाईँ जहाँ लड्नु भएको छ उठ्ने ठाउँ पनि त्यही हो। एउटा त्यो कहानीलाई फेरि छुस्स भन्न चाहेँ। एकजना सन्त बाजिद भन्ने एकजना सन्तको कहानी हो यो। उनी एउटा कोठामा ध्यान गरिरहेको थियो, कोठा सानो, कोठा पुरै बन्दाबन्द, जाडो महिना। तर त्यहाँ एउटा सानो प्वाल थियो। बाई मिस्टेक एउटा चरा छिरेछ त्यो प्वालभित्रबाट। चरा भाग्न खोज्छ मान्छे देखेपछि, यता पनि भित्ता, उता पनि भित्ता, उता पनि भित्ता। चरा भाग्दै यता उड्छ, यता ठोकिन्छ झर्छ, यता ठोकिन्छ झर्छ, हुँदा हुँदै त्यो चरा मर्छ। अनि कहानीको सन्देश के त भने त्यो चराले सबै ठाउँमा ट्राई गर्यो, तर जुन प्वालबाट उनी छिर्यो नि त्यो प्वालमा ट्राई गरेन उसले क्या। किन भन्नाले उसको बुझाइ के रह्यो होला भने जुन प्वालले मलाई यहाँ भित्र छिरायो यानि फसायो, त्यसले मुक्ति मलाई कसरी दिन सक्छ? जबकि जुन प्वालबाट तपाईँ फस्ने हो त्यही प्वालबाट बाहिर आउने हो। Point to be noted. त्यसकारण तपाईँको जिन्दगी कहाँ फँसेको छ? यही दिमागमा, विचारमा फँसेको छ। तपाईँको दुःख यहीँ आउने हो, पीडा यहाँ आउने हो। त्यसकारण यसको समाधान पनि यहीँ छ, त्यहाँ बाहिर छैन त्यो। किन तर हामी बाहिर बाहिर खोज्छौँ। तपाईँ जुन ढोकाबाट कोठाभित्र छिर्नुहुन्छ अर्कै ढोकाबाट त निस्कनुहुन्न। कोठाभित्र छिर्ने ढोका र बाहिर निस्कने ढोका एउटै हो। पोइन्ट टु बी नोटेड अधिकांश घरमा। त्यसकारण तपाईँ जहाँ फस्नुभयो नि जीवनमा, हामी जहाँ फस्छौँ त्यो हाम्रो विचारमा फँसेका छौँ, दिमागमा फँसेका छौँ। दुःख यहाँ आउने हो, पीडा यहाँ आउने हो। त्यसकारण औषधि पनि यही छ, त्यो औषधि बाहिर छैन। अनि खोज्छौँ बाहिर। एउटा पुरानो कविता याद आयो, बर्फवत जीवन गलाया जा रहा है। यानि बर्फ जसरी घाममा राखेपछि गल्दै जान्छ नि, हाम्रो जीवन पनि गल्दै गइरहेको छ। बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। हे तिमिर आसीन मन की गोद में, तिमिर भनेको अँध्यारो, आसीन भनेको बस्ने। हे तिमिर आसीन मन की गोद में, यानि मनभित्र अँध्यारो छ है। हे तिमिर भनेको अँध्यारो, तिमिर आसीन मन की गोद में पर दीप देहरी पर जलाया जा रहा है। हेर्नुहोस् है, यो कविताको सन्देश सुन्नुहोस् त। अँध्यारो छ मनमा अनि दियो जलाइरहेको छ बाहिर बाहिर देहरीमा। दीपावली दीपावली भनेर दियो जलाउँछौँ सयौँ हजारौँ। त्यो बाहिर जलाएको दियोले भित्रको कन्फ्युजन, भित्रको पीडा, भित्रको अँध्यारो कहाँ मेटिन्छ ल भन्नुहोस् त। त्यसकारण दीपावली त यहाँभित्र हुनुपर्ने नि, बाहिरको दीपावली के दीपावली त्यो आज हुन्छ भोलि हुँदैन। दीपावली त यहाँभित्र, चराग दिलका जलाओ बहुत अँधेरा हो, भित्रको चिराग जलाउनु पर्ने होइन। तर हामी जम्मै बाहिर बाहिर अल्झ्यौँ। बाहिर यो चाड भन्यो, यो तङनाम भन्यो, यो विभिन्न किसिमका मुसलमानहरूको चाड, क्रिस्चियनहरूको चाड, ए चाडैमा अलमल छन् सबै मान्छे। मानौ त्यो चाड चाहिँ मनाएपछि चाहिँ जिन्दगी बन्ने जस्तो। नो, यो सबै कुराले मेरो मनको अँध्यारोलाई एकछिन मात्रै हटाउँछ, एकछिन चाहिँ भुलिन्छ नि, तर त्यसपछि फेरि अँध्यारो सुरु हुन्छ। त्यसकारण हामी सबैले बुझ्नुपर्ने कुरा फेरि पनि, मेरो दुःखको कारण संसार होइन, मेरो केमिकल, मेरो विचार हो। त्यसकारण मेरो सुखको कारण पनि संसार होइन, मेरो केमिकल, मेरो विचार हो। त्यसकारण मैले यहीँ चेन्ज गर्ने हो। अब यहाँ चेन्ज गर्नलाई ज्ञान चाहियो। त्यही ज्ञानमा हामीले कुरा गरिरहेका छौँ कि हामीसँग 5वटा शरीर छन्। पहिलो शरीरको नाम चाहिँ के त? अन्नमय कोष। अब हेर्नुहोस् सुख कसरी सुरु हुन्छ त। यो अन्नमय कोषलाई उचित आहार दिनु पर्यो। अनुचित आहार दियो भने एकछिन खुसी हुन्छ जिब्रो, तर त्यसपछि रोग सुरु हुन्छ, जसको कारणले फेरि म दुःखमा फस्छु। त्यसकारण डायट, अब डायटकै बारेमा डिटेलली कुरा पनि गर्न सकिन्छ, तर अहिले हाम्रो समय सकेको कारणले गर्दा मैले उचित आहार मात्रै भने, यानि हामीले जुन जङ्क फुडहरू खाइरहेका हुन्छौँ बजारबाट, बजारमा कुकिङ गरेर होटलमा खाइरहेका खानेकुरा हुन्छौँ, प्रायः जसो यी खानेकुराहरू हेल्थको लागि रेगुलर खायो भने यसले हेल्थ सिद्ध्याइदिन्छ, नम्बर 1। त्यसकारण तपाईँले खाने पर्फेक्ट मान्छेको डायट के हो? अब एउटा छुस्स मात्रै भन्ने हो भने हामीलाई ह्याप्पी र हेल्थी राख्ने हामीले खाने चाहिँ भात दाल, यसले ह्याप्पी राख्दैन। ह्याप्पी राख्नलाई तपाईँलाई भिटामिन, मिनरल्स, एमिनो एसिड, यो सबै 5वटा तत्त्व चाहिने हुन्छ र त्यसमा सबभन्दा बढी चाहिने हुन्छ फलफुलहरू र सलाद। तपाईँले ग्रिन सलाद्सहरू, फलफुलहरू, ड्राई नट्सहरू, यो 3 चिज, अनि स्प्राउट्सहरू, जुन चिज तपाईँले पकाउनु पर्दैन, काँचै खान मिल्छ, हो त्यो चिज तपाईँको लागि औषधि हो। त्यही औषधि हो। जुन चिज तपाईँले पकाउनु पर्दैन, तपाईँले खान सक्नुहुन्छ, त्यो चिज औषधि हो। त्यसैले मैले यति मात्रै भने, काँचो खान मिल्ने भनेको सलाद, काँचो खान मिल्ने भनेको फलफुल, ड्राई नट्सहरू र स्प्राउट्सहरू, यो जम्मै चाहिँ मेरो शरीरको लागि औषधि हो। त्यसकारण त्यसले मलाई चाहिँ रोगी बनाउँदैन, नम्बर 1 भने। नम्बर 2, यो शरीरलाई व्यायाम चाहिन्छ। यदि वाकिङ गर्ने हो भने 5000 देखि 10,000 पाइला दिनको यसलाई हिँडाल्नै पर्छ। अनि 5000 देखि 10,000 पाइला यसले दिनको हिँड्यो भने बल्ल गएर यो शरीर चाहिँ स्वस्थ रहन्छ। अनि फटाफट हिँड्ने हो भने, पसिना आउने गरी हिँड्ने हो भने, जगिङ गर्ने हो भने एउटा केमिकल निस्कन्छ, एन्डोर्फिन्स, त्यसले तपाईँलाई ह्याप्पी बनाउने हो, स्वस्थ पनि बनाउँछ, ह्याप्पी पनि बनाउँछ। जगिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, अनि त्यस्तै व्यायाममा चाहिँ जिम गर्नुहोस्, योग गर्नुहोस्, यो सबै कुराले एन्डोर्फिन्सलाई एक्टिभेट गर्छ। त्यसकारण तपाईँ खुसी हुनको लागि पैसा चाहिँदैन, एक्सर्साइज चाहियो। एक्सर्साइज रेगुलर गर्यो भने एन्डोर्फिन्स रिलिज हुन्छ, एन्डोर्फिन्सले तपाईँलाई ह्याप्पी बनाउँछ। त्यस्तै यो शरीरको लागि नभई नहुने कुरा भनेको अब इङ्ल्यान्डमा अलिक कम भएको कुरा भने घाम, सनसाइन। सनसाइन चाहिँ अगाडिबाट 15 मिनट, पछाडिबाट 15 मिनट तपाईँले दिनको लिन सक्नु भएन लामो समय भने तपाईँको भिटामिन डी को अभाव हुन जान्छ। त्यो डी कमी हुँदा पनि शरीरमा दुखाइको लक्षण देखा पर्छ, शरीर दुख्न थाल्छ। यदि डी कम भयो भने पुरा शरीर दुख्न थाल्छ। त्यसकारण डी चाहिन्छ शरीरलाई। अनि डी भनेको दुखाइ मेटाउनलाई मात्र होइन, डी पुगेन भने निद्रा लाग्दैन, डी पुगेन भने डिप्रेसनको लक्षण देखिन्छ। त्यसकारण घाममा बस्नुको कुनै विकल्पै छैन हो। पहिला इङ्ल्यान्डका मान्छेहरू इन्डिया आए नि, संसारका विभिन्न देशलाई कलोनी बनाए, किनकि इङ्ल्यान्डमा कम घाम भएको कारणले गर्दा घाम धेरै भएको ठाउँमा धराधर कलोनी बनाउन थाले र त्यहीँ बसे। जसरी अफ्रिकामा गए, साउथ अफ्रिकामा कब्जा गरेर बसिदिए नि, किन भन्नाले त्यो घामको कारण पनि थियो। घाममा एकदम आनन्द आउँछ भन्ने कुरा त भन्नु परेन, तर यो घाम रेगुलर पाइएन भने डिप्रेसन हुन्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ। यो घाम पाइएन भने तपाईँ अनह्याप्पी हुन्छ, धनी भए पनि अनह्याप्पी हुन्छ, पदमा भए पनि अनह्याप्पी हुन्छ। त्यस कारण ह्याप्पी हुनको लागि तपाईँलाई के चाहियो? घाम चाहिन्छ। अब यो घामको लागि के चाहियो त भन्नाले यदि घाम पाएन भने के गर्ने? भिटामिन डी लिनुपर्ने हुन्छ। भिटामिन D3 तपाईँले क्याप्सुलको रूपमा पाइन्छ अथवा जुन बजारमा पाइन्छ त्यही लिएर भए पनि बस्नुपर्छ, नत्र भने सबै छ जीवनमा तर कता कता त्यो नुन नपुगेको तरकारी जस्तो जिन्दगी भइरहेछ भन्ने हुन्छ नि मान्छेलाई, खल्लो खल्लो जिन्दगी। किन भन्नाले त्यहाँ त घाम नपाएर पनि यस्तो हुन्छ। त्यसकारण घाम सो अनिवार्य रूपमा घाम ताप्ने गर्नुहोस्। घाम लागेको बेलामा इङ्ल्यान्डमा कहिलेकाहीँ घाम लाग्छ भने ऊ घाम लाग्न साथ चाहिँ लुगासुगा सबै खोलेर बाहिर निस्केको हामी इङ्ल्यान्ड आउँदा पनि देख्यौँ नि, बहुत खुसी हुन्छन्। किन भन्नाले शरीरलाई चाहिने घाम हो। घाम नभएको बेला पऱ्यो भने। अनि एउटा कुरा, भिटामिन डीको कमी कहीँ भएको त छैन, एकचोटि ब्लड टेस्ट गराउनुहोस्, आइरनको कमी छ कि छैन। यो विभिन्न चिजको कमीले पनि हामीलाई डिप्रेसिभ मुडमा ल्याउँछ। त्यसकारण यदि कुनै तत्त्व हाम्रो खानाबाट, जस्तै म्याग्नेसियम कम हुँदाखेरि पनि डिप्रेसिभ हुन्छ, यो खानाकै कमीबाट हो र त्यो कमी छ कि छैन ब्लड टेस्ट गरेर थाहा हुन्छ र त्यसपछि त्यसको सप्लिमेन्ट लिनुपर्ने हुन्छ। अब अर्को एउटा चाहिँ निद्राको कुरा पनि थपिहालौँ। यदि निद्रा पुगेन भने पनि डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी सबै कुरा हुने कारण धेरै कम निद्रा भयो भने पनि, यो पनि बुझ्नुहोस्, 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरू कहिल्यै हेल्थी हुँदैन, अपवाद बाहेक। कोही कोही मान्छेको जिन्स फरक छ, जेनेटिकल कोड फरक छ, त्यो फरक जेनेटिकल कोडको कारणले गर्दा कोही कोही मान्छेलाई 4 घन्टा सुते पनि हुन्छ, 5 घन्टा पनि सुते भने फ्रेस हुने मान्छे कोही कोही मात्रै हुन्छ, त्यस्ता मान्छे साह्रै थोरै। तर अधिकांश मान्छेलाई कम्तीमा 6 घन्टा, बढीमा 9 घन्टा निद्रा चाहिन्छ। यो 6 देखि 9 को बिचमा हामी मस्त सुत्न सकेनौँ भने पनि अनि हामी विभिन्न किसिमका रोगको शिकार हुन्छौँ, दुःखको शिकार हुन्छौँ। र मस्त निद्रामा सुत्दाखेरि पनि त्यतिकै आनन्द आउँछ, त्यति सुत्नु भनेकै आनन्द हो, त्यो त सबैलाई नै थाहा छ। यो मैले भर्खर भनेको यो अन्नमय कोषको कुरा। यो अन्नमय कोषमा यसलाई चाहिँ आराम चाहियो, व्यायाम चाहियो। आराम भनेको सुत्नु, व्यायाम चाहियो, उचित भोजन चाहियो,